हालेलुया। साँच्चै नै आज बिहानीको दिन परमेश्वरले फेरि पनि तपाईँले हेर्न सक्नुहुन्छ, कुहिरो लागेर है केही पनि देखिँदैन। साँच्चै नै परमेश्वरको सृष्टि कति महान छ। किन परमेश्वरको वचनले भन्छ, हरेक बिहान परमेश्वरको नयाँ अनुग्रह, नयाँ कृपा हुन्छ अनि उहाँको कृपाको कहिले अन्त हुँदैन। अनि हामी चाहिँ यस ठाउँमा शिलङ हुँदै कुलाङ भन्ने ठाउँमा हामी आइपुगेका छौँ। हिजो राति नै हामी आइपुग्यौँ अनि आजदेखि हाम्रो सुसमाचारको यात्रा सुरु हुन्छ। अहिले यो कुहिरोले गर्दाखेरि केही पनि देखिँदैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँ यो चाहिँ कस्तो भन्दाखेरि कोइला काट्ने व्यक्तिहरू, यो यहाँ चाहिँ क्याम्प भनिन्छ। यो चाहिँ यसमा चाहिँ उनीहरू चाहिँ बस्ने गर्छन् अनि उनीहरूको लागि नै हामी आएको हौँ। किनभने परमेश्वरको वचनले भन्छ, तिमीहरू विश्वासीहरूको माझमा मात्रै नभइकन अन्य जातिहरूको माझमा तिमीहरू जानुपर्छ। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने धेरै अन्य जातिहरू छन्, प्रभुले नचिनेका नपाएका व्यक्तिहरू छन्। अनि आज चाहिँ हामी फिल्मको माध्यमद्वारा ट्र्याक्स दिएर अनि हामी प्रचार गर्नेछौँ। अनि आजको दिन परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँ देखिँदैन केही पनि, तर यहाँ धेरै व्यक्तिहरू छन् जो प्रभुले पाएको छैन। साँच्चै नै परमेश्वरको वचनले हामीलाई त्यही नै सिकाउँछ, जाओ हरेक जाति कहाँ अनि प्रभु येशू ख्रीष्टको प्रचार गर, उहाँ किन आउनु भएको। त्यही भएर हामी यस ठाउँमा आइपुगेका छौँ। अनि हामी यहाँ हाम्रो पास्टर भाइहरू हुनुहुन्छ। अनि हामी यहाँ लगभग हप्ता 10 दिन हामी बस्नेछौँ। अनि हामी भोलि पाम सन्डे हो, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसपछि फेरि हामी गुड फ्राइडे यस्तो सन्डे हामी यो तिनवटा महत्त्व सेवाकाईलाई नै हामी यहाँ गरेर हामी जानेछौँ। यो चाहिँ पुरानो भवन हो। यहाँ चाहिँ यस्तो खालको हुन्छ भवन चाहिँ, किनभने यहाँ चाहिँ मुसाफिर मात्रै बसेको कारणले गर्दाखेरि यो खालको भवन बनिन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, यो भवनदेखि परमेश्वरले यो भवनमा सार्नुभयो। अहिले यो छ, राम्रो बनाउनु भएको छ। अनि अहिले चाहिँ सेवाकाई नै यहीँ नै हुन्छ। तपाईँले हेर्नु सक्नुहुन्छ। हालेलुया।